थियो हैन, खेत हुन्थ्यो, धान उब्जाउँथ्यो, अहिले घर उब्जेछ।
है।
कता हिँडेको मलाई छैन चिनेको।
Hello guys, welcome to my vlog. After long long time पछि आज फेरि भ्लग बनाउन मन लाग्यो। आज ठ्याक्कै म सारङकोट दिदीको घर आएको थिएँ। यहाँदेखि हामी सारङकोट माथि डाँडा घुम्न गइरहेछ। कहाँ गइरहेछ भान्जा हामी घुम्न? यो चाहिँ मेरो भान्जा।
सराङकोट डाँडामा, सराङकोट
ऊ पछाडि फ्यामिली भिजिट भइरहेछ हाम्रो होइन। कहाँ गइरहेछ आन्टी हामी?
हामी आज सारङकोटको
टाढामा।
डाँडामा। यहाँ सानो भान्जा बोल्ने होइन।
शहीद स्मारक पार्क।
हो, शहीद स्मारक पार्क अरे गाइज है। हामी शहीद स्मारक पार्क घुम्न गइरहेछ। आन्टी चाहिँ हाम्रो गाइड आजको, टुरिस्ट गाइड।
यिनीहरू सबै टुरिस्टहरू, नेपाली लोकल टुरिस्टहरू।
ए लोकल। ल हामी बिस्तारै पछाडिसम्म सब गइरहेछौँ घुम्न। सबभन्दा अगाडि अगाडि जाने भान्जा कता गइरह भान्जा? कता गइरह घुम्न होइन?
कता हिँडेको मलाई छैन चिनेको,
हो ल गाइदिनु त भान्जा कता हिँडेको?
घुमेको कता सता फालेर हिँडेको।
खै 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 हामीहरू अहिले यहाँ छौँ होइन। हामीले जानुपर्ने त्यहाँ हो, देखिँदै देखिँदैन यार त्यो टाढा। हामी अहिले यो बाटो हुँदै कहाँ पुग्नुपर्ने? त्यहाँ पुग्नुपर्ने है। देखिएकै छैन नानी, त्यहाँ पुग्नुपर्ने अहिले।
अब यहाँदेखि सिधै ओह्रालो,
अब हामी सारङकोटको बाटो छोडेर हामी मेथलाङको बाटोतिर लाउँछौँ के।
अब यतापट्टि लेफ्ट
ओ कता?
मेथलाङ।
मेथलाङ भन्ने, यहाँबाट मेथलाङ हो।
यो चाहिँ
ए यताबाट गएछ सारङकोट, यता गए ए यता गएपछि अब मेथलाङ।
सारङकोट।
अब हामी यो मेथलाङ हो, यो देखाउनु पर्यो त पक्नु।
यो चाहिँ पोखरा बेसी। पोखरा बेसी।
यो पोखरा बेसी हो।
पहिला सबै फाँट थियो हैन, खेत हुन्थ्यो, धान उब्जाउँथ्यो, अहिले घर उब्जेछ।
ओ
म गाइड हो।
गाइड हो नि त यहाँ आन्टीले भने हुन्छ सब यहाँ। यो देखिन लाग्यो चाहिँ बाल सुधार केन्द्र भन्नुभयो है। यो चाहिँ बाल सुधार केन्द्र।
झर्ना थापाले नि यहीँ आएर गएको।
हामी माथि छौँ, यहाँ तल तालबराई मन्दिर देखिरहेछ है बिचमा। यो त्यो देखिने तालबराई मन्दिर। गाइजहरू अगाडि अगाडि ऊ त्यहाँ देखिन लागेको स्तूपा है। त्यहाँदेखि माथि कुम्दीकोट महादेव हुनुहुन्छ त्यहाँ। तल चाहिँ फेवाताल राष्ट्रिय विभूति तथा शहीद पार्क। उता तल पोखरा देखिया छ है, पोखरा भ्याली। यता त पार्क त्यो घुमिरहेछौँ।
चत्तेरीको साइलेरीमै हत्तेरीको साइलेरीमै आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै ए म त ढले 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 ढले।
सब शान्त भयो जस्तो छ त माहौल। भान्जा शान्त हो?
शान्त शान्त शान्त। भलग बनाइ।
यो के बन्दैछ अनि?
उता मुन
ऊ वहाँ मुन छ, यता मुन छ, यता पृथ्वीनारायण शाहको शालिग, राष्ट्र निर्माता पृथ्वीनारायण शाह। एन्ड त पोखरा। हामीले यहाँ सबै ढले ढलेमा ढलिसकेपछि राम्रैसँग ढलेका छन्, राम्रोसँग ढलेका छन्।
एरोप्लेन।
ल गाई चाहिँ अब यहाँ सबै थाके, अब घरतिर लाग्यो हामीहरू। यहाँ सब शान्त भयो, सास बन्न लाग्यो होइन।
साँझसम्म पर्लो
के भने ल्याङ भयो, बहिनीले ल्याङ भयो भने होइन, अरू को कसो ल्याङ भयो।
ल्याङ भयो। पार्क पुरा घुमेनौ, माथि सिरानमा आएर सिरानबाट फर्केर के ल्याङ हुनु।
ल जतिसम्म घुम्यो घुम्यो,
अहिले बन्द भयो, बन्द भयो यो भ्लग।
के बन्द भयो? यो भइरहेछ त
ल ल guys, bye bye. Like comment गरिदिनु होला, सेयर पनि गरिदिनु।
अहिले कति हतारो भ्लग बन्द गर्न।
गाइस घुमेर आइयो, चटपट सटपट पनि खाइयो, अब मोमो चाउमिन पनि खाइन्छ। अहिलेसम्म भ्लग हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब अर्को भ्लगमा भेटौँला। भ्लगलाई लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला। धन्यवाद।